जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। योएलको पुस्तक, योएल 1 अध्याय, सलहको आक्रमण। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन। हे अग्रजहरू हो, यो कुरा सुन। हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिले भएको थियो? तिमीहरूका छोराछोरीलाई यो कुरा बताओ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन्। जे कुरो सलहको बथानले छोडे ती ठूला ठूला सलहले खाए। जे ठूला ठूला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले। जे जवान सलहले छोडेका थिए ती अरू सलहले खाइहाले। हे मतवाला हो, जाग र रो। हे सबै दाखमद्य पिउने हो, नयाँ दाखमद्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। अनगिन्ती सङ्ख्यामा भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहिनीका जस्तै छन्। त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरो नेबेराका बोटहरू सखापी पारिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ। तिनीहरूका हाँगा सेतै बनाइएको छ। आफ्ना तरुणी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले झैँ विलाप गर। परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्छन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाखमद्य सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हो। हे दाखबारी लगाउनेहरू हो, विलाप गर। गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। दाखको बोट ओइलायो, नेबेराको बोट सुक्यो, अनार, खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकिगएको छ। पश्चातापको आह्वान। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्नबलि र अर्घबलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकार गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। खानेकुरा के हाम्रा आँखाकै सामु नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू माटोका डल्लामुनि चाउरिए, ढुकुटीहरू उजाड पारिए, अन्न भण्डारहरू नष्ट भए, किनकि अन्न सुकिगएको छ। पशुहरूको बगाल कसरी विलाप गर्छन्? गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन। भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईँका पुकार गर्दछु, किनकि खुल्ला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईँमा दुहाई दिन्छन्, किनभने पानीका खोलाहरू सुकिगए र आगोले वनका खर्कलाई भस्म पारेको छ। योएल 2 अध्याय, सलहको हुल। सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाओ। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ। त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अन्ध्यारोले ढाकिएको दिन। पर्वतमा प्रभात फैलिए झैँ एक ठूलो र शक्तिशाली सेना आउँछ। त्यस्तो अघि कहिल्यै भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिल्यै हुनेछ। तिनीहरूका अघि अघि आगोले भस्म पार्छ र तिनीहरूका पछि पछि आगोको ज्वाला दन्कन्छ। तिनीहरूका सामुन्ने भूमि अदनको बगैँचा जस्तै छ, तिनीहरूका पछि उजाड मरुभूमि जस्तो छ। तिनीहरूदेखि केही पनि उम्कने छैन। तिनीहरूको अनुहार घोडाहरूको जस्तो छ। तिनीहरू युद्धका घोडाचढीहरू झैँ कुद्छन्, रथहरू कुदेको आवाज झैँ पहाडका टाकुरामा ती कुद्छन्। झिझामिझाहरूलाई भस्म गर्ने आगोका ज्वालाको आवाज झैँ, लडाईँको निम्ति पंक्ति बाँधेको बलियो सेना झैँ। तिनीहरूलाई खेद्दा जाति जाति शोकित हुन्छन्, हरेक अनुहार पहेँलो हुन्छ। तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन्, तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारिकन प्रत्येक एउटै पंक्तिमा हिँड्छन्। तिनीहरू एउटाले अर्कोलाई धक्का दिँदै दिँदैनन्। प्रत्येक आफ्नै पंक्तिमा सिधा अघि बढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारेका रक्षकहरूभित्र पस्छन्। तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खाल माथि माथि कुद्छन्। तिनीहरू घरका झ्यालहरूमा चोरहरू झैँ प्रवेश गर्छन्। पृथ्वी तिनीहरूका सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अन्ध्यारो हुन्छ र ताराले आफ्नो चमक दिँदैन। परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ, उहाँको फौज अनगिन्ती छ र उहाँको हुकुम पालना गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? आफ्नो हृदयलाई फटाओ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रही, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्नबलि र अर्घबलिहरू। सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्क्योन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्? परमेश्वरको प्रत्युत्तर। तर परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुन्छ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाफ दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु। म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिनेछु। त्यसको अघिल्लो पंक्तिलाई पूर्वको समुद्रमा र त्यसको पछिल्लो पंक्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु। अनि त्यसको गन्ध, त्यसको सडेको दुर्गन्ध माथि उठ्नेछ। निश्चय नै उहाँले ठूला ठूला काम गर्नुभएको छ। ए देश, नडरा, त खुसी भएर रमाहट गर। निश्चय नै परमप्रभुले ठूला ठूला कामहरू गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराओ, किनकि खुल्ला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेबेराका बोट र दाखका बोटले प्रशस्त फलहरू दिन्छन्। ए सियोनका मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले तिमीहरूलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह, अरू सलह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएका थियो। तिमीहरू अघाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरको नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। तब म इस्राएलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। परमप्रभुको दिन। त्यस दिन म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्री दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका काम देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुस्लाहरू। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भएका अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। योएल 3 अध्याय, जाति जातिको न्याय।
ती दिनमा र त्यसै बेला जब म यहूदा र यरूशलेमको सौभाग्य फर्काउनेछु, तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई यहोशापातको बेसीमा ल्याउनेछु। त्यहाँ मेरो प्रजा अर्थात् मेरो निजी उत्तराधिकारी इस्राएलको निम्ति, जसलाई उनीहरूले जाति जातिका बीचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे, उनीहरूलाई म दण्ड दिनेछु। उनीहरूले मेरो प्रजामाथि चिट्टा हाले र वेश्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दाखमद्य पिउने गरे। अब ए टुरोस र सिदोन र पलिश्तका सबै क्षेत्रका मानिसहरू हो, मेरो विरुद्धमा तिमीहरूको के छ? के मैले गरेको कुनै कामको निम्ति तिमीहरू मलाई साटो लिँदछौ? यदि तिमीहरूले साटो लिएको छौ भने त्यो तिमीहरूकै थाप्लोमा म चाँडै खन्याइदिनेछु। किनकि मेरा सुन र चाँदी र सबै असल असल चिजहरू तिमीहरूले आफ्ना मन्दिरहरूमा लगेका छौ। तिमीहरूले यहूदा र यरूशलेमका मानिसहरूलाई तिमीहरूका घरबारदेखि टाढा पठाउनलाई ग्रीकहरूका हातमा बेच्यौ। हेर, तिमीहरूले तिनीहरूलाई बेचेका ठाउँबाट म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिमीहरूकै थाप्लोमा खन्याइदिनेछु। म तिमीहरूका छोराछोरीहरूलाई यहूदाका मानिसहरूका हातमा बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढाको एक जाति अर्थात् सबाका मानिसहरूलाई बेचिदिनेछन्, परमप्रभुले भन्नुभएको छ। जाति जातिका बीचमा यो घोषणा गर, लडाईँको निम्ति तयार हो, युद्धहरूलाई सुनाऊ, लडाईँ गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गरून्। तिमीहरूका हलोका फालीहरू पिटेर तरबार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाऊ। कमजोरीहरूले भनुन्, म बलियो छु। हे चारैतिरका जाति जाति हो, चाँडो आओ र तिमीहरू त्यहाँ एकसाथ भेला हो। हे परमप्रभु, तपाईँका शूरवीरहरूलाई तल ल्याउनुहोस्। जातिहरू सुर्याउन् र यहोशापातको बेसीमा अघि बढुन्, किनकि त्यही नै म चारैतिरका जाति जातिहरूको न्याय गर्नलाई बस्नेछु। हँसिया चलाओ, किनकि कटनीको समय भइसकेको छ। आओ, दाखहरू कुल्च, किनकि दाखको कोल भरिएको छ र पिपहरू भरिएर पोखिँदैछ। उनीहरूको दुष्टता ज्यादै भइसक्यो। फैसला गरिने बेसीमा धुइरोको धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। सूर्य र चन्द्र अँध्यारा हुनेछन् र ताराले आफ्नो चमक दिने छैन। परमप्रभु सियोनबाट गर्जनुहुनेछ र यरूशलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनुहुनेछ। आकाश र पृथ्वी थरथर काम्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरण स्थान, इस्राएलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। परमेश्वरका मानिसहरूलाई आशिष। तब पवित्र पर्वत सियोनमा बास गर्ने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यरूशलेम पवित्र हुनेछ र कुनै विदेशीहरूले त्यसलाई फेरि कहिल्यै आक्रमण गर्ने छैन। त्यस दिन पहाडहरूबाट नयाँ दाखमद्य चुहुनेछ र डाँडाहरूमा दुध बग्न लाग्नेछ। यहूदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछन् र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तीमको उपत्यकालाई भिजाउनेछ। तर यहूदाका मानिसहरूमाथि अत्याचार गरेका हुनाले जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए, मिश्र देश उजाड हुनेछ र एदोम चाहिँ रुखो मरुभूमि हुनेछ। यहूदा सदा सर्वदाको निम्ति र यरूशलेम पुस्तौँ पुस्तासम्म मानिसहरूका वासस्थान हुनेछ। तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छैन, सो म क्षमा गर्नेछु। परमप्रभु सियोनमा बास गर्नुहुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।